Maybe I'm weak, but it took.
Hello guys, good morning, welcome in our new vlog. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ भर्खरै भर्खरैतिर उठेर नुहाइधुवाइ गरेर ट्याक्क फ्रेस भएर मिनट जति 7:30 भएछ। तातो तातो तर्सितको दुध खान लाग्यो मैले चाहिँ। पेर भ्यासी ल अब अगाडि फेरि यता चम्चहरू बनाऊ बढी सब्जीको लागि। हाम्रो मान्छे गुरुजी नीलकण्ठ। अब भोलि गइन्छ नि त, कहाँ हुने फेरि भेट, कहाँ हुने फेरि भेट।
भेट भेट भइन्छ नि, फोन नम्बर भएपछि।
सूची प्रसाद पञ्चामृत।
स्वाहा भ्रमाय स्वाहा मेघाय स्वाहा वेदपताय स्वाहा मस्तनाय स्वाहा सकलं परस्मै नारायणाय समर्पयामि।
दिव्य अवस्थामा आज तपाईँ हामीहरू जुटेर शिक्षा सबैभन्दा ठुलो कुरा हो। शिक्षाले हरेक चिजहरू प्रदान गर्न सक्छ। त्यसैले गर्दाखेरि यस क्षेत्रमा अध्ययन गरिरहने बालबालिकाहरूले राम्रो प्रतिभा ल्याएर प्रतिभा ल्याउने पुरस्कृत भइसकेपछि अरूले ती कुराहरू सिक्ने अनुकरण गर्ने मौका पाउन् भन्ने किसिमको हिसाबले कृष्णानन्द परमहंसज्यूले पाणिनि पुरस्कारको रूपमा हरेक वर्ष यो कृष्ण जन्माष्टमीको दिन उहाँले चाहिँ पुरस्कार दिने र बालबालिकाहरूलाई अहिले खाजा खुवाए जस्तै किसिमको हिसाबबाट चाहिँ गएर भोजन ग्रहण गराउने गर्नुहुन्थ्यो, प्रदान गर्नुहुन्थ्यो। त्यही किसिमको परिपाटीलाई निरन्तरता दिने किसिमको हिसाबमा वर्तमान पाणिनि तपोभूमिका समिति पदाधिकारीहरू र संरक्षक प्रमुख संरक्षकज्यूहरूको संयुक्त पहलबाट यो कार्यक्रमलाई निरन्तरता दिनको लागि आजदेखि आरम्भ गरिएको छ। यस कार्यक्रममा यहाँ लेखिएका र पालिका प्रथम हुन पालिकामा उत्कृष्ट नम्बर प्राप्त गर्न सक्ने छात्र र छात्राहरू कक्षा 10 र 12 को नतिजाबाट प्राप्त नतिजाको आधारमा यहाँ हामीले पुरस्कार वितरण गर्न गइरहेका छौँ। यहाँ उपस्थितहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मैले थोरै के जानकारी गराउँछु भने यस कार्यक्रममा प्रमुख व्यक्तित्वको रूपमा यस पाणिनि आश्रमको संरक्षक बाबा योगीराजजी हुनुहुन्छ अनि अध्यक्ष पुष्करराज पोखरेलजी हुनुहुन्छ यस समितिको, अनि नन्दनगर आश्रमका सल्लाहकार कर्णबहादुरजी हुनुहुन्छ। अनि मलाई पनि तपाईँहरूले हल्का चिन्नुहुन्छ। मैले अब बोलाउँछु तपाईँहरू ल। अब पुरस्कार प्राप्त गर्नको लागि श्री जनसेवा माविका तपाईँ श्री विकास परियारज्यूलाई कक्षा 10 को अन्तिम परीक्षामा समग्र गाउँपालिका प्रथम हुनुभएकोले पाणिनि तपोभूमिबाट पुरस्कृत गरिएको छ। यहाँलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। कक्षा 10 को अन्तिम परीक्षामा समग्र गाउँपालिका प्रथम हुनुभएको छ। ताली पिटिदिनुहोस् तपाईँहरूले। गुरुले यो प्रदान गर्नुहोस्, अध्यक्षजीले तिलक लगाइदिनुहोस्। मैले नाम बोलाएको विद्यार्थीले आइदिनुहोस्।
विद्यार्थी अभिभावक हुनुहुन्छ।
अभिभावक आउनुभएको ल ठिक छ। ल बाबु काठमाडौँ, ल शुभकामना छ। अलिकति
धेरै धेरै धन्यवाद। सुन्दर पढिदिनुहोस् बाबुले। र पढ्नका लागि चाहिँ निरन्तर अगाडि पनि बढाइदिनु होला। जति पढ्छन् त्यति पढाउनु होला। सम्पत्ति कमाइदिने होइन, शिक्षित बनाएर संसारमा त्यहाँनिर टप बनाइदिनु होला। त्यही आग्रह।
शुभकामना। यसै गरी श्री देउराली माध्यमिक विद्यालय कि तपाईँ सृष्टि घिमिरेज्यूलाई छात्रातर्फ समग्र गाउँपालिकाको प्रथम हुनुभएकोले पाणिनि तपोभूमिबाट पुरस्कृत गरिएको छ। यहाँलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। कक्षा 10 को अन्तिम परीक्षामा छात्रातर्फबाट समग्र गाउँपालिकामा प्रथम हुनुभएको छ। हार्दिक धन्यवाद। अनि आउनुहोस् तपाईँ यहाँ।
अभिभावक
ए ल ल धन्यवाद। होइन विद्यार्थी एडमिसन भएको छ नि, सरी।
अब छोरीलाई जति पढ्छन् त्यति पढाइदिनु होला र माथिल्लो तहमा पुग्नुपर्छ। धेरै धेरै धन्यवाद छ। अभिभावकलाई पनि धन्यवाद।
निरन्तर धन्यवाद। ल यसै गरी श्री शिवमदन माविकी तपाईँ सपना रायमाझीलाई कक्षा 12 को नतिजाको आधारमा समग्र गाउँपालिका प्रथम हुनुभएकोले पाणिनि तपोभूमिबाट पुरस्कृत गरिएको छ। यहाँलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद बाबु, धेरै अघि बढ्नु, माथि पुग्नु आशीर्वाद।
ल यसै गरी श्री देउराली माविका तपाईँ कपिल घिमिरेलाई कक्षा 12 को नतिजाको आधारमा छात्रतर्फ समग्र गाउँपालिका प्रथम हुनुभएकोले पाणिनि तपोभूमिबाट पुरस्कृत गरिएको छ। यहाँलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु।
आउनु होइन उहाँलाई।
यो बाबा योगीराजजीको जिम्मामा रहन्छ या अध्यक्षजीको जिम्मामा रहन्छ? अध्यक्षजीको।
कपिल भन्ने हो हाम्रो
एउटै टोल भयो। हात पार्दिनु होला।
कविता, निबन्ध, साथै चाहिँ हिन्दी अनेक प्रकारका बौद्धिक सम्बन्धीका कार्यहरू गर्नका लागि यसलाई अब हामीले कहिले हुन्छ प्रत्येक पालिका हाम्रो पालिकामा चाहिँ नि तयारी गर्दैछौँ। त्यसपछि थाहा पाउनुहुन्छ र नि प्रज्ञा शिविर पनि हामीले अगाडि निकाल्दैछौँ। हस् त, नमस्कार।
Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare.
मांसको देव ऋषि पितृहरूको
पहाडी त अब उम्या लास्टै भिड छ है, जान सक्नुहुन्छ है वरिपरि। ए लास्टै भिड मान्छे आउनु छ। अनि कुहिरो लाहा अलिअलि पानी पनि थोपा थोपा पऱ्यो, मान्छेहरूको जाने बेला हुनु लाहा अब जाने हुनुहुन्छ है। आज साउनको 31 गते कृष्ण जन्माष्टमी, त्यो भएर हाम्रो यहाँ गुरुजीले रेखी हाल्न लाउनु भयो कृष्णको पूजा गर्नको लागि। कृष्ण मन्दिरमा अब कृष्णको मूर्ति फोटोमा। गुरुजीले हाम्रा पण्डित थानेश्वर गुरुजीले यी एक देवची खिर बनाउनु लाउनु राति प्रसादको रूपमा। आज कृष्ण जन्माष्टमी त्यसैको कारणले गर्दाखेरि राति अहिले साट्नु भयो, अहिले बनाइरहनु है।
Weak, but it took half a year